फ्रान्सकी प्रथम महिला ब्रिजिट म्याक्रोनले आफूलाई पुरुष भनेर निरन्तर टिप्पणी गर्ने एक अमेरिकी दक्षिणपन्थी पडकास्टर विरुद्ध मुद्दा दायर गरेकी छन्। राष्ट्रपति इमानुएल म्याक्रोन र उनकी पत्नी ब्रिजिटले अमेरिकी पडकास्टर क्यान्डिस ओवेन्स विरुद्ध अमेरिकाको डेलावेर राज्यमा 218 पृष्ठ लामो मानहानिको मुद्दा हालेका छन्। पडकास्टर ओवेन्सले बारम्बार ब्रिजिट म्याक्रोनको जन्म पुरुषको रूपमा भएको र उनको वास्तविक नाम जन मिशेल ट्रोग्नेन्स भएको दावी गर्दै आएकी छन्। मुद्दामा ओवेन्सले म्याक्रोन दम्पतिबीच रगतको नाता रहेको र राष्ट्रपति म्याक्रोन अमेरिकी गुप्तचर संस्था CIA को मस्तिष्क नियन्त्रण गर्ने सरकारी कार्यक्रमको उत्पादन भएको जस्ता कपोलकल्पित र मानहानिपूर्ण कथाहरू फैलाएको आरोप लगाइएको छ। म्याक्रोन दम्पतिले ज्युरी ट्रायल र क्षतिपूर्तिको माग गरेका छन्। उनका वकिलले आवश्यक परेमा दम्पति आफै मुद्दाको सुनवाईका लागि डेलावेयरमा उपस्थित हुन तयार रहेको बताएका छन्। यद्यपि अमेरिकी कानून अनुसार सार्वजनिक व्यक्तित्वले मानहानिको मुद्दा जित्न बदनियत साथ झुटो बोलेको प्रमाणित गर्नुपर्ने भएकाले उनीहरूका लागि यो कानूनी लडाईँ चुनौतीपूर्ण हुने देखिन्छ। 72 वर्षीय ब्रिजिट म्याक्रोन फ्रान्सको प्रथम महिला बन्नु अघि एक प्रतिष्ठित शिक्षिका थिइन्। उत्तरी फ्रान्सको आमिया सहरमा एक सम्पन्न चकलेट व्यवसायी परिवारमा जन्मिएकी उनले साहित्यमा स्नातकोत्तर गरेकी छिन्। उनले सुरुमा एक ब्याङ्करसँग विवाह गरेकी थिइन्, जसबाट उनका 3 सन्तान छन्। पछि उनले फ्रेन्च र ल्याटिन भाषा पढाउन थालिन्। ब्रिजिट र इमानुएल म्याक्रोनको सम्बन्ध विश्वमै सबैभन्दा बढी चर्चा हुने प्रेम कथा मध्ये एक हो। उनीहरूको भेट हुँदा ब्रिजिट 40 वर्षकी एक विवाहित शिक्षिका थिइन् भने इमानुएल मात्र 15 वर्षका विद्यार्थी थिए। ब्रिजिटले पढाउने निजी विद्यालयमा इमानुएल नाटक कक्षामा सहभागी थिए। यही क्रममा उनीहरूको निकटता बढ्यो। उनीहरूको सम्बन्धबारे थाहा पाएपछि इमानुएलका आमा बाबुले उनलाई पढ्नका लागि पेरिस पठाए। तर पेरिस जानु अघि 17 वर्षीय इमानुएलले ब्रिजिटलाई भनेका थिए, तपाई जेसुकै गर्नुहोस्, म फर्किएर तपाईसँगै विवाह गर्नेछु। इमानुएल आफ्नो बाचामा अडिग रहे। ब्रिजिटले आफ्ना श्रीमानसँग सम्बन्ध विच्छेद गरिन् र सन् 2007 मा इमानुएल म्याक्रोनसँग विवाह गरिन्। उनीहरूको उमेरमा 24 वर्षको फराकिलो अन्तर छ। प्रथम महिला बनेपछि ब्रिजिट विभिन्न कारणले चर्चा र विवादमा रहँदै आएकी छन्। केही समय अघि एउटा भिडियो भाइरल भएको थियो, जसमा ब्रिजिटले विमानबाट ओर्लिँदै गर्दा आफ्ना पति इमानुएललाई थप्पड हानेको जस्तो देखिन्थ्यो। तर पछि त्यो भिडियोलाई गलत व्याख्या गरिएको भनियो। वास्तवमा उनले राष्ट्रपतिको गाला वा कपाल मिलाइदिएको बताएकी थिइन्। भिडियोको एंगलका कारण त्यो थप्पड जस्तो देखिएको भनिएको छ। उनीहरूको 24 वर्षको उमेर अन्तर सधैँ नै चर्चाको विषय बन्ने गर्छ। कतिपयले यसलाई अस्वाभाविक भन्दै आलोचना गर्ने गरेका छन्। यद्यपि म्याक्रोन दम्पतिले यसलाई आफ्नो निजी मामिला भन्दै आएका छन्। ब्रिजिटले लगाउने महँगा डिजाइनर लुगा र उनको जीवनशैलीलाई लिएर फ्रान्समा बेला बेला आलोचना हुने गर्छ। सरकारी खर्चमा उनले विलासी जीवन बिताएको आरोप लाग्ने गरेको छ। यस्तै ब्रिजिटको राजनीतिक मामिलामा अत्यधिक चासो र हस्तक्षेप रहेको आरोप लाग्ने गरेको छ। उनले राष्ट्रपतिका महत्वपूर्ण निर्णय र नियुक्तिहरूमा समेत प्रभाव पार्ने गरेको उनका आलोचकहरू बताउँछन्। ब्रिजिट म्याक्रोन एक यस्तो व्यक्तित्व हुन् जसको व्यक्तिगत जीवनदेखि सार्वजनिक भूमिका सधैँ चर्चाको शिखरमा रहन्छ। क्यान्डिस ओवेन्स विरुद्धको यो मुद्दाले उनको जीवनको यो विवादास्पद अध्यायलाई कानूनी लडाईँमा परिणत गरिदिएको छ।